यो दृश्य हेर्दाखेरि कुनै फिल्मको स्टोरी जस्तै मलाई फिल भइराखेको छ। पहिला एकदमै राम्रो फ्रेन्डसिप, त्यसपछि बिचमा आएर अलिक मिसअन्डरस्ट्यान्डिङ अनि आरोप प्रति आरोप लगाउने त्यो सिचुएसन क्रिएट हुने, अनि अन्तिममा चाहिँ यदि केही राम्रो हुन्छ भने हामी किन नमिल्ने, देशको लागि होस् या कुनै विषयको लागि होस्, यदि केही राम्रो हुन्छ भने हामी मिल्न पर्छ भनेर चाहिँ उहाँहरू मिल्नु पनि भयो र त्यो एउटा फिल्मको स्टोरी जस्तो पनि हामीलाई महसुस भइराखेको छ। अब हर्क सरले पहिला पनि भन्नुभएको थियो कि मेयर मध्ये चाहिँ उहाँ मेरो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो र जब जेनजी प्रोटेस्ट भयो त्यसपछि सबैलाई थाहा नै छ हर्क सर काठमाडौँ आउनुभएको थियो र बिचमा प्रधानमन्त्री बालेन्द्र शाहले फोन नउठाउँदाखेरि त्यहाँ खटपट भयो, मन अलिकति भए पनि हर्क सरको दुख्न थाल्यो। त्यसपछि अहिले आएर पहिलो संसदको जुन बैठक सकियो त्यसपछि जब तस्बिरहरू भिडियोहरू आउट हुन थाल्यो, सबै विरोधीदेखि लिएर समर्थक सबैजना अहिले खुसी छन्, किनभने दुई भागमा डिभाइड भइसकेको थियो। हर्क साङपाङको एउटा पक्ष भने बालेन शाहको अर्को पक्ष थियो र अहिले जुन माहौल हामी नेपालमा देखिराखेका छौँ, यस्तो बेला सबै नयाँ पार्टीहरू एक हुनुपर्छ, नयाँ लिडर्सहरू एक हुनुपर्छ भनेर त्यो चाहिँ एउटा सफल भएको छ। हर्क साङपाङ सर, माननीय हर्क साङपाङ सरले पनि एकदमै राम्रो जेस्चर देखाइदिनु भएको छ यो विषयमा र एट the same point प्रधानमन्त्री बालेन शाहले पनि आफ्नो तर्फबाट कुनै पनि मनमा एउटा सानो नराम्रो फिल नगरिकन पनि उहाँले माननीय हर्क साङपाङ सरप्रति राम्रो जेस्चर उहाँले पनि देखाउनु भयो र यो मिलन भविष्यसम्म एकदमै राम्रो होस् हामी चाहन्छौँ, किनभने दुवैजनामा एकदमै पोटेन्सियल छ। अब हर्क साङपाङ एउटा सच्चा देशभक्त हुनुहुन्छ, नो डाउट, र अर्को कन्टेक्स्ट भनेको प्रधानमन्त्री बालेन शाह अहिलेको नेपालको लागि, नयाँ नेपालको लागि ठुलो आश हो र अहिले उहाँको सरकारले जुन तरिकाको काम गरिराख्नु भएको छ त्यो सराहनीय छ। पहिला हेर्नुहोस्, हरेक कामहरू ढिलो हुन्थ्यो, कसैको कामलाई रोकिदिन्थ्यो होइन, र जहाँ जस्टिस पाउनुपर्ने त्यहाँ जस्टिस हुँदैन थियो। तर अहिले जसरी कामहरू अगाडि बढिराखेको छ, हेर्दाखेरि यो पपुलिस्ट काम भनिन्छ भन्नेले त, तर पहिला काम नहुनुभन्दा अहिले काम हुनु त्यो पनि बेटर हो नि त। अब पछि कस्तो खाले यसले परिणाम दिन्छ त्यो पछि फेरि सुधार्दै जाउँला, त्यो बाटो छँदैछ। तर अहिलेको सरकारले राम्रो काम पनि गरिराख्नु भएको छ, त्यही भएर अहिले नयाँ आश जागेको छ। र अहिले जसरी माननीय हर्क साङपाङ र प्रधानमन्त्री बालेन शाहको रियुनिटी देख्न पायौँ, सारा नेपाली एकदमै खुसी हुनुहुन्छ। डेफिनेटली हर्क साङपाङले केही समय अगाडि धेरै क्रिटिसिजम गर्नुहुन्थ्यो होला, आवाज पनि उठाउनुहुन्थ्यो होला। त्यो कुरालाई अहिले पनि म भन्न चाहन्छु, निरन्तरता दिने राख्नुहोला। राम्रो कुरा छ भने साथ दिनुहोस् र कुनै गलत काम सत्ता पक्षबाट हुँदैछ भने पहिलाको जसरी नै तपाईँले आवाज उठाउनुपर्छ। अब हाम्रो मिलन भयो भन्ने बित्तिकै फेरि आवाजै नउठाउने त्यो चाहिँ नगर्नुहोला। तपाईँले फेरि भनी पनि सक्नु भएको छ, आवाज चाहिँ उठ्छ, वार्तालाप गर्ने ठाउँमा चाहिँ हामी वार्तालापै गर्छौँ भनेर पनि भन्नुभएको छ। र अर्को कन्टेक्स्ट भनेको जसरी प्रधानमन्त्री बालेन शाहले बैठकमा बोलाउनु भएको थियो सदन सुरु हुनुभन्दा अगाडि, त्यतिखेर श्रम संस्कृतिबाट कोही पनि जानु भएन होइन, त्यतिखेर धेरै आलोचना भएको थियो माननीय हर्क साङपाङ सरको। तर अहिले उहाँले त्यो विषयमा पनि खण्डन गर्नुभयो। उहाँले भन्नुभएको थियो अब सदन नै सुरु भएको थिएन, हामी किन बैठकमा जाने, अब चाहिँ बैठक बोलाउनु भयो भने प्रधानमन्त्रीज्यूले अब हामीलाई बाटो सहज भएको छ, सिस्टमेटिकली जानुपर्छ भनेर उहाँले हिजो अभिव्यक्ति पनि दिनुभएको छ। अब हामीले पहिलाको विषयहरूलाई बिर्सिनुपर्छ र राम्रो कुरामा सरकारलाई या जोसुकै होस् हामी साथ दिनै नै पर्छ। र कतै गल्ती भइराखेको छ कसैबाट, सत्ता पक्षबाट होस् या प्रतिपक्षबाट नै होस्, आवाज उठाउन चाहिँ नछोड्नुहोला। हर्क साङपाङ सरलाई हाम्रो यो अनुरोध छ। हामीले पहिलादेखि नै भनिराखेका छौँ कि पुराना राजनीतिज्ञहरूलाई, पुराना पार्टीहरूलाई सम्मान गर्दै अहिलेको नयाँ पिँढीलाई, नयाँ लिडर्सहरूलाई, नयाँ पार्टीहरूलाई हामीले स्वागत गर्नुपर्छ र उहाँहरूलाई काम गर्ने वातावरण पनि बनाइदिनुपर्छ। अब यो मिलन देखेर जुन रियुनिटी भएको छ माननीय हर्क साम्पाङ र प्रधानमन्त्री बालेन शाहको, तपाईँहरूलाई यो दृश्य देख्दाखेरि, यो माहौल देख्दाखेरि कस्तो लाग्यो र अब भविष्यको यात्रा कस्तो हुनुपर्छ, तपाईँहरूको पनि सरसल्लाह कमेन्ट गर्नुहोला।